उता काठमाडौँले सुन्नुपर्छ। म आफ्नो नाम भन्नु होला मात्रै। देशमा व्याप्त अभाव, गरिबी र विभेद, त्यसबाट सिर्जित उही हो देश बनाउने। यता पनि हात हल्लाइदिनुहोस्। छोडिदिनको लागि म अनुरोध गर्न चाहन्छु, प्लिज तपाईँहरू उभिरहेको ठाउँमा आफ्नो दाहिने हातले छोइदिनुहोस्। तपाईँहरू उभिराखेको स्थानको माटोलाई छोइदिनुहोस्, प्लिज सबैजनाले छोइदिनुहोस्, यता पनि छोइदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई वचन दिएर निस्कन्छ अब देशभक्त नेपाली, देशभक्त कर्मठ श्रमदाता बनाउँछ यो देशलाई समृद्ध, बन्छ यो देश स्वाधीन। हामी कुनै विदेशीको टुक्रामा पालिने छैनौँ, कुनै विदेशीको तपाईँको छैन इसारामा नाच्ने छैनौँ है। हाम्रो शिर झुक्छ त शिर यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोलाई ढोक्नका लागि झुक्छ। तर कुनै मान्छेको अगाडि कुनै तपाईँको चाहिँ शक्तिको यो माटो छुनुभयो सबैले दाहिने हातले। अब हामी सामूहिक रूपमा यो माटोलाई वचन दिन्छौँ। म जे भन्छु त्यही तपाईँहरूले जोडले भन्नु होला। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले, पोखराले सुन्नुपर्छ है। तयार हुनुहुन्छ? धन्यवाद। म जोडले भन्नुहोस्, जोडले, उता काठमाडौँले सुन्नुपर्छ। म आफ्नो नाम भन्नु होला। यो देशको माटोलाई छोएर, बुटवलको माटोलाई छोएर यो देशको माटो र यो देशलाई वचन दिन्छु। श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै, अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, साह्रो भन्नु होला सबैले, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, सबैले जोडले भन्नुहोला, एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गर्नेछु। प्रकृति, संस्कृति र प्रविधिको, प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै, जोडले भन्नुहोला, जोडले भन्नुहोला, विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको अभियानले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद, त्यसबाट सिर्जित द्वन्द्व, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको, स्वाधीनता र स्वाभिमानको अभियानमा लागिरहनेछु। निस्वार्थ भावले लागि पर्नेछु। म हो श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के दिन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। है जोडले भनौँ है सबैजनाले, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हो श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले ऐना हेर्दा कसलाई देख्छौँ? यता भन्ने त ऐना हेर्दा कसलाई देख्छौँ? यो चेतना हो श्रम संस्कृतिको चेतना। श्रम संस्कृतिले कसैले नेता भन् भन्दैन। Harka Sampang is not your leader. Harka Sampang is the voice who is calling you, but you are the leader of yourself. तपाईँ आफै हो लिडर है। जबसम्म यो चेतना हाम्रो नेपालीको छातीमा, हाम्रो मस्तिष्कमा, हाम्रो तपाईँको छ नि मानस पटलमा हुँदैन, तबसम्म देश बन्दैन। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। सबैले भन्नु त, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता हो। अब त्यो चेतनाका साथ तपाईँहरू जाग्नुहोला र आफ्नो मार्गमा लाग्नुहोला। यो देश बनाउने अभियान कहिले रोकिने छैन, यो चेतनाको अभियान कहिले सेलाउने छैन। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी केही साथीहरूलाई मैले यहाँनिर चाहिँ एउटा श्रमदाताको अगुवाको रूपमा, हाम्रो श्रम संस्कृतिमा अगुवा श्रमदाता मात्रै हुन्छ, त्यो होइन नेता कार्यकर्ता हुँदैन। केही कामहरू हामीले अराएका छौँ, तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ होइन, त्यसमा दुई चारजना मात्रै जोडिने भन्ने कुरा छैन। एउटा नारा लगाउँ लास्टमा, अब हामी नाच्छौँ पनि एकछिन होइन। 3 करोड नेपालीको 6 करोड हात भनौँ त, एकचोटि हात देखाइदिउँ न यसरी। अच्छा, यो बुटवलमा चाहिँ साह्रै राम्रो देखियो कि हातहरू, हेर्नु न कस्तो राम्रो। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय बुटवल, जय देश। धन्यवाद। र अब प्राविधिक मित्रहरूलाई मैले एउटा गीत बजाउनका लागि आग्रह गरेँ। श्रम गरौँ नेपाली हो भन्ने गीतमा हामी नाच्दै पनि छौँ है, हामी नाच्नेछौँ। र यता कुर्सीमा बसिराख्नुहुनेहरूलाई अप्ठ्यारो हुन्छ कि बा? हो, यो गीतमा सबैजना नाच्ने, ल सबैजना नाच्ने, यता पनि नाच्नु होला। सबैको हातमाथि, हातमाथि, हातमाथि। हेलो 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 हेलो, हातमाथि। नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। हेलो। नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। सबैले हात माथि है, हात माथि। गीत के भयो? गीत कन्टिन्यू बनाइदिनु, बजाइदिनु। यो पुरै गीतमा नाच्ने हो। यता पनि हात हल्लाइदिनुहोस्।
बारी बाझो राखी आकाशतिर हेर्दा, ओ खेत बारी बाझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। नेपाली हो श्रम गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
सबैले हात माथि लग देखाइदिनुहोस् त फेरि।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। नेपाली हो श्रम गर्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। गीतले त्यसो भन्दै थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर कुरा सुन्नु गाह्रो छ, खुट्टा पनि गलिरहेको होला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु। तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने त्यहाँ यताबाट आउनुहोला र यताबाट निस्किनुपर्छ होला। क्यामेरा ठिक बनाएर आउनुहोला, टाइमर अफ गरेर आउनुहोला है। म त्यहाँ तपाईँहरूलाई टिका पनि लगाइदिनेछु र हामी सबै अब एउटा ठुलो परिवारको सदस्यहरू, यो देशलाई बनाउने मान्छेहरूको एउटा सदस्य हामी बन्नेछौँ, श्रम संस्कृतिको सदस्य बन्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै बिदा हुन्छु। नमस्कार छ, सबैको जय होस्। धन्यवाद।
यहाँ स्वयंसेवक साथीहरूले चाहिँ यहाँ एउटा सर्कल बनाउनु होला, सर्कल गोलो, र एकपट्टिबाट यहाँ सबैलाई गर्नु होला। र आदरणीय सबैजनालाई मैले यहाँ बिचमा सरी इन्टरप्ट गरेँ, सबैजनासँग यहाँ मेयर साहब हाम्रो हर्क साम्पाङज्यूले फोटो खिच्ने हुनुहुन्छ। कृपया सबैजना यहाँ पालो पालो, हामी तपाईँहरूसँग फोटो नखिची फर्किँदैन धरान, त्यही कारण सबैजना यता प्लिज कन्टिन्यू।
हुन्छ, धेरै धेरै धन्यवाद। वडादेखि साँच्चैकै तपाईँहरूको मन छोयो होला भन्ने मलाई लाग्छ। र अब भने हाम्रो टिका तथा उहाँसँग फोटो सेसनको कार्यक्रम रहँदा रहँदै पनि हाम्रो कार्यक्रम अलिकति फरक भएको यहाँहरूलाई जानकारी गराउँछु, किनकि यो लामो समय यहाँहरूसँग फोटो सेसन अनि यहाँहरूसँग फोटो सुट गर्दा गर्दै पनि हामी अब केही मन्तव्यहरूलाई यहाँहरूको माझमा जोड्ने अनुमति चाहन्छु। अब भने आफ्ना सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि।
हेलो, आदरणीय बुटवल निवासी साथीहरू, यहाँ